भन्छु।
अन्याय गरेपछि जेल जानु स्वाभाविक हो, छोरो मान्छे एक दुईचोटि जेल पर्नु पनि स्वाभाविक हो।
जेएमसी पनि सुन, होइन, किनकि फिटमेन्ट जेल गइसक्यो, उसको जेल फिटमेन्ट आफ्नो ठाउँमा जेल गइसक्यो, तर जेल गइसकेपछि पनि ए त्यसलाई मैले जेल हालेँ, फुटेलाई आज जेल पर्यो, त्यस्तो ऊ पर्यो, ऊ एउटा नेपाली हो, उसले गल्ती गरेको छ र ऊ जेल परिसक्यो।
तर म के भन्छु भन्दा होइन, ल
कमसेकम जेलमा भएको मान्छे त कमसेकम मानव अधिकार हनन त गर्न पाएन नि, ऊ आफूले बस्न पाउनु पर्यो, खाना पाउनु पर्यो, लाउन पाउनु पर्यो, उसले त्यहाँ जिउन पाउनु पर्यो होइन, उसले त्यहाँ उसको न उसले चाहेको कुरा पढ्न पाउनु पर्यो जेलभित्र पनि।
दारी लगाउँदिनँ, मैले दारी काटेको छु।
मानव अधिकार हनन गर्ने कुरा त भएन। जतिखेर नि ए टिकटकमा आएको छ, पहिला भिडियो हाल्छ, भिडियोमा भ्युज आउँदैन, अनि फेरि फिटमेन्टलाई त्यसलाई म तँलाई आए म अस्ट्रेलियाको डन भनेर भन्ने होइन नि, त्यो भनेर भिडियो
त्यो राम्रो होइन नि त,
यो गलत कार्य हो।
हाल्ने होइन नि, त्यो राम्रो होइन के।
त्यो राम्रो होइन, राम्रो होइन।
अब साथीहरू म यही कुरा भन्छु, तपाईँहरू सबैभन्दा पहिलो कुरा गाली गर्दा पनि सभ्य भाषामा गाली गर्नुहोस्।
जिएमसी त एकछिन नबोल है, त तेरो कुरा यहाँ छैन, त एकछिन नबोल होइन, त बिचमा जाने न, यहाँ म्युट बस्छ एकछिन, त बिचमा न।
पिसा फेर्ने नाम लिएर गाली गर्नुहुन्छ
अर्पण र मेरो झगडा अर्पण 4 वर्ष भयो, भयो कि भएन झगडा भएको? तर हामीले जातीय कुरा लिएर कहिले पनि आउनुहुन्न है, तिमीले पनि यो कुरा नभन अर्पण।
अब हुन त अब यहाँ सुन है, यहाँ सुन है कालु, म मेरो र लुते कुकुरको कति फाइट परेको छ राइट। हिजो लुते भाइ मेरो लाइभमा आउँछ, मेरोमा आउँछ, अर्पण दाई नमस्ते भन्छ, फेरि उता गएर ठोक्न सुरु गर्छ मलाई। यो कुरा हो कि नै भन त?
हो।
हो नि। हिजो अब अस्ति नै मेरोमा आयो, अर्पण दाई नमस्ते भनेर गयो, 1-2 मिनटपछि उता गएर हेरेको ए झुसे भनेर ठोक्न थालेको रहेछ उसले। किनकि त्यो लुतेले, किनकि अब लुतेसँग म सँगसँगै जुझ्न त उसको गेस्टमा गएर जुझ्नु त, ए लुते तैँले यस्तो भन्दै गइस् मलाई यस्तो भनेर आइस् भन्नु त। अब हिजो आयो फेरि मलाई ओ अर्पण दाई नमस्ते हजुर भन्छ, गयो फेरि उसले भिडियो ओ झुसेको र फिटमेन्टको भनेर भिडियो हाल्छ, अनि म ए मलाई त्यसले यस्तो भन्यो उस्तो भनेर त म बस्दिनँ, भिडियो त हाल्दिनँ नि त लुतेसँग त म त्यो भिडियो त गर्दिनँ होइन। उसले आउँछ फेरि मलाई फेरि वाट्सएपमा कल गर्छ, अर्पण दाई भन्छ, नमस्कार हजुर भन्छ, फेरि गएर भिडियो हालिहाल्छ एकछिनपछि। नभए सोध लुते, उयो लुते कहाँ छ, लुतेलाई सोध हो, त्यसले त्यसो गर्छ त के।
गर्छ गर्छ त्यसले गर्छ के।
अनि त्यसो के जतै फेरि दुश्मनी लिएर बस्नु त मैले त्यो लुते ए लुतेकै पछि खेदो खनेर लुतेकै पछि ए लुतेलाई मैले यस्तो गरेँ, लुतेलाई मैले आज कोमामा पुऱ्याएँ, लुते आज दुबईको जेलमा हालेँ मेरो कारणले, म क्यानाडाको डन भनेर त मैले भनेको छैन नि छ र। किनकि त्यो भएर उसले हाल्छ, आएर हाँस्छ, फेरि हाल्छ अनि आएर हाँस्छ, अर्पण दाई नमस्ते भन्छ, जान्छ, फेरि गएर हाल्छ, झुसेलाई आज यस्तो भन्छ।
अर्पण केसी यस्तो क्या, अब मलाई सुन एकछिन एकछिन मलाई बोल्दै है, सुन हेर, बेल बेला पनि मैले नराम्रो भने होइन, उसले आवाज उठाउनु र हेर र सामाजिक कार्य गर्छु भनेपछि हामीले साथ सपोर्ट गर्नुपर्छ अर्पण, त्यो आफ्नो ठाउँ कुरा हो। तर अब तिमीले रिसको आवेशमा आएर कति कुन जातिलाई भन्यो कसलाई भन्यो त्यो थाहा भएन, मैले सुने पनि छैन। तर कुरा के हो भने मैले सुन न पहिले सकिन्थ्यो न, यदि आवाजै उठाउने हो भने मैले के भने आवाज उठाउनु भने अर्पण केसी जस्ता मान्छे त यहाँ त हजारजना छन्, कालो जस्ता यहाँ हजारजना मान्छे छन्, छाडा बोल्दै हिँड्ने, नराम्रो काम गर्दै हिँड्ने, सबैको विषयमा गर्नु पर्यो।
हेर मैले भने यहाँ सुन, म ढाँट्दिनँ,
अब एउटैको खेदो खन्दाखेरि के हुन्छ नि, समाजमा नकारात्मक जान्छ क्या यार। मैले त्यो भनेको समाजमा पोजिटिभ गर्ने कोही छ त यहाँ? टिकटकर कुनै पनि छैन। अब दिनभरि अरूको पैसा माग्ने राम्रो काम हो त? ल भन, त्यो राम्रो होइन नि त।
होइन होइन होइन।
अनि ल अब 60 वर्षको बुढाले 20 वर्षसँग के अरे लभ गर्दै हिँड्छु टिकटकमा देखाउनु, त्यो पनि राम्रो होइन। अरूको लास हाल्दै हिँड्नु त्यो पनि राम्रो होइन। के सुधार्नु पर्यो भने सबै चिज सुधार्नु पर्यो। एउटा व्यक्ति विशेषमा हिँड्दाखेरि अहिले अरूलाई गाह्रो पर्छ नि त यार।
हेर है, यो लडाइँ सुरु भएको कहाँबाट है, ल म भन्छु है कालु,
चार्लीकोबाट सुरु भएको हो।
होइन होइन, यो अहिलेको नयाँ टपिक है। के भएको भने मैले पहिला फिटमेन्टसँग लडाइँ पर्दाखेरि रश्मि गुरुङलाई मैले पैसा हालिदिएको, मसँग तिमीलाई चाहिन्छ भने म प्रुफ वाट्सएपमा पनि पठाइदिन्छु बिलहरू, बुझ्यौ है। मैले फिटमेन्टसँग लडाइँ पर्दाखेरि केस लड्नको लागि रश्मि गुरुङलाई नेपालमा पैसा हालिदिएँ, तर रश्मि गुरुङले चाहिँ अनि म अनि तँलाई त्यो सुमिना चाहिँ मेरो दिदी हो, मलाई भाइ भन्थ्यो, तिम्रो कति हामी गेम पनि सँग खेल्थ्यौँ। लास्टमा सुमिनाले के भन्यो भने अर्पणको पैसा चाहिँ रश्मि गुरुङले दिएको रहेछ भन्यो है, अर्पणको बुढीलाई दिएको रहेछ, अर्पणको पैसा चाहिँ रश्मि गुरुङले दिएको रे भन्यो। अनि त्यसपछि अर्को के भन्यो भने फेरि फिटमेनले मलाई बाइक किनिदियो रे भन्यो। मलाई म कसै तिमीलाई थाहा छ म कसैको पनि एक रुपियाँ आश गर्दिनँ, मैले कतिले बिग म्याच राख्यो भने मैले कहिले पनि गेम खेलिरहेको छ होइन।
छैन।
अनि त्यस्तो भनेपछि चाहिँ मैले के भनेँ भने अब उसले मलाई लाइभमा उसको लाइभमा गएको थिएँ, मलाई छाडा कुरा जोइन गर भन्दा जोइन गरेन सुमिनाले होइन, जोइन गरेन। त्यसपछि मैले के भनेँ भने मैले एउटा मात्र आवाज उठेँ कि टुकुली विकले बारीमा पिसाब फेर्यो होइन।
अर्पण एउटा कुरा भन्छु ल, सुन सुन, एउटा कुरा भन्छु ल, म बेल बेललाई जोइन गर्छु, सुन न, बेल बेललाई जोइन गर्छु। असभ्य भाषामा सुन न, सभ्य भाषामा एउटा सर्ट गरेर हेर, तिमीले पनि जातीय कुरामा नगरेर अर्पण, तिमी पनि अब हामी त्यही समाजमा हुर्केको, त्यही बसेको हो, किन केही पनि छाडा नबोल, किनभने उसले कुरा कुनै सामाजिक कुरा उठाउनु राम्रो कुरा पनि हो।
त्यसलाई त जोइन गर होइन, एकताल जोइन गर न, एकताल जोइन गर न, जोइन गर न, त्यसको म त्यसलाई जोइन गर त मस केटोलाई म त छाडा बोल्दैन न मस।
उसले पनि तिमीले पनि हेर, सुन न अर्पण, सुन, त्यो जुन दलितलाई दमाई कामी यस्तो भन्ने कुरा तिमी सुहाउँदैन कि तिम्रो मुखबाट है।
होइन होइन, एकताल कालु ब्रदर एकताल जोइन गर न, होइन एकताल जोइन गर न, मस्किटोलाई जोइन,
हामी सबै देशमा बसेर आएर यहाँ बसेर सुहाउँदैन हेर। बेलबेला जोइन भन त केटा, उसको पनि कुरा सुनौँ होइन, उसले पनि आवाज उठायो होला, तर कस्तो भने
होइन होइन एकताल मस्किटोलाई मात्र जोइन गर न, मस्किटोलाई जोइन गर न, मस्किटोलाई एकताल मस्किटोलाई जोइन गर न, मस्किटोलाई जोइन गर।
जेएमसी त जा त बाहिर, त जा त, म जोइन गर्छु उनीहरूलाई। बेलबेला राम्रो यङ हो, उसले राम्रो कुरा एउटा तातो रगतमा राम्रो कुरा निकाल्छ भने सपोर्ट गर्नुपर्छ, तर कस्तो भने उसलाई पनि केही कुरा सिकाउनु पर्छ कि अब हामीले त धेरै भोग्या छ नि त यार, जिन्दगीमा कति कुराहरू भोग्यो होइन, धेरै कुरा दुःख पाइयो नि त यार।
होइन जेएमसीलाई त म त
भाइले पनि अब राम्रो कुरा निकाल्नुपर्छ। धेरै अब विकृति विसङ्गति धेरै छ क्या, अब सबैलाई त समेट्नै सकिँदैन नि त।
निकेश म एकछिनपछि जोड्छु राजा।
बेलबेललाई जोड अनि बेलबेलको कुराहरू यहाँ सर्ट गरौँ। अब आइन्दादेखि तिमीले पनि कुनै समाजलाई जाति भएलाई हेरेर गाली गर्ने काम नगर हेर पेमेन्ट के अर्पण होइन, तिमी बरु मलाई गाली गर होइन, मैले कहिले माइन्ड गर्दैन, तर सबैलाई समग्रमा नगर क्या।
बोकालाई ल ठिकै छ। कालु कालु र के अरे राधा बिल्बिल, म त्यसलाई बोलाउँछु म एकताल। कालु कालु एकताल जोड त, मस्किटोलाई जोड त, मस्किटोलाई।
उता गेम खेल्दैछ कि गेम सकिने बित्तिकै पख त गेम सकिने बेलबेन त काटेर आउँछ यता, तिमी सुन्दैछौ भने मेरो लाइभ होइन, तिमी त काटेर आऊ।
ऊ आएकै गेम खेल्न हो, ऊ आएकै गेम खेल्न हो, ऊ आएकै किनकि ल समाजको राम्रो चाहने मान्छेले गेम खेल्छ, गेम खेल्छ ल होइन, गेम खेल्न आएको ऊ, एनी how viral हुन र गेम खेल्नै आएको।
होइन होइन होइन, उसलाई त्योसँग होइन, होइन होला, आउँछ होला नै। आऊ हेर, तिमी आऊ होइन, के अरे बेलबेन तिमीले सुन, उसले गरेका नेगेटिभ कुराहरू यहाँ भन होइन।
त्यसले के भन्यो रे यहाँ सुन कालु, त्यसले के भन्यो
आऊ
तिमीले के अर्को जेएमसीले अर्को कालुले के भन्थ्यो, कालुले के भन्थ्यो भने कालु कालु मलाई एउटा भिडियो आएको थियो होइन, अर्पण केसीको भिडियो मेरो फरी पेजमा आउँदैन थियो भने है उसले है, आजभन्दा 5 वर्ष अगाडि त्यसले मलाई फलो गरेको, म अर्को ठुलो आइडीमा, म अझै पनि मसँग प्रुफ छ, अहिले अनफलो गरेँ होला, आजभन्दा 5 वर्ष अगाडि त्यसले मलाई ठुलो आइडीमा फलो गरेको, म प्रुफ सहित देखाइदिन्छु।
बेलबेनलाई म जोड्छु अनि त्यो उसले ल तिम्रो कुरा।
गफ लाउँछ स्कुलमा यस्तो थियो उस्तो थियो अरे,
ठिक छ त, उसलाई बोलाऊँ न, गफ गरौँ न, उसले अब देखेकै छैन भन्यो
म देखाइदिन्छु, म स्क्रिन क्याप्चर गरेर देखाइदिन्छु कि
स्कुलमा, उसले अब त्यो कुराहरू उसले भन्नु पऱ्यो नि त।
माग्न आएको क्या, इजी तरिकाले भन्छु, अलिकति पैसा कमाइन्छ कि भनेर आएको, सिधै भनिदिन्छु।
अनि आएर कुरा अब लुकेर बस्नुभन्दा पनि होइन, आएर जोइन गरेर कुरा गर्नु पऱ्यो नि त होइन र?
ल ल ठिक ल, एक ताल ल, एक ताल, एक ताल है, एक ताल ल, नमाग, मेरो पनि नाम नलिकन, कसैको पनि नाम नलिकन एकताल लाइभ चलाऊ भन त ल, लाइभ ल, एक कसैको पनि नाम नलिकन होइन, न कसैको पनि नाम नलिकन चुप्पा लाएर लाइभ चलाओस् त ल, म हेर्छु ल ल ल, 5 दिन टाइम ल ल, उसले 5 दिन कसैको पनि नाम नलिकन लाइभ बस्छ भने म टिकटकबाटै आउट हुन्छु ल, अनि उसको भ्युज हेर्छु क्या म, सिधै भनिसकेँ त म।
दम भएको एकछिन बस।
ल कालु कालु तिम्रो अगाडि भनेको छु है मैले, उसले कसैको पनि नाम नलिकन 9 दिन लाइभ बसोस्, 9 दिन लाइभ बस्न सकेछ भने म टिकटकबाट हटिदिन्छु ल, कसैको पनि भिडियो नहालोस् ल, सिरियस भनेको म। फिटमेन्टको पनि नल्याओस्, मेरो कुनै पनि नाम मान्छेको नाम नल्याओस्, उसले अरू भिडियो बनाओस्, म टिकटकबाटै हटिदिन्छु ल। 9 दिन, 9 दिन मात्र 9 दिन लाइभ बसोस्, म गफ लागेको होइन, सिरियस भनेको, मात्र 9 दिन लाइभ बसोस् होइन, 9 दिन टिकटकमा भिडियो नहालिकन, कसैको पनि नाम नलिकन।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर